त्यो सालैले आइज भन्ने बानी लगाएर सुँगुरले चुकु चुकु पनि बुझ्नु छोड्यो।
अब छिरे यहाँबाट।
अब छिरे पल्ला छेउमा निस्किन्छन्।
साललाई कताबाट छिर्नु हो?
ऊ त बाटैबाट।
बाटैबाट? ए पुग्ला नि त आज माथि
ए पुग्छन् पुग्छन्।
पुग्छन् नि, त्यो अरू गयो नि त।
अरू गयो अब सुँग्दै सुँग्दै आइपुग्छन्।
जङ्गल यसपालि त ल साललाई बानी भइसक्नु भएको छ नि, पराक पराई हुन्छ, पर आइज कि आइज भन्दै।
सानोले खान्छ। त्यो सानोले आइज भन्ने बानी लगाएर सुँगुरले चुकु चुकु पनि बुझ्नु छोड्यो। सकिँदैन चुकु चुकु भन्यो कि बुझ्दैन, आइज आइज त्यस्तो।
हजुर, अहिले खालि आइज आइज। ए अब यो पेसा, यो ज्यानले कहिलेसम्म धान्ला दाजु?
खै हेरौँ अब भाइ, अब यो पेसा राम्रै हुँदा त राम्रो हुन्छ होइन, नराम्रो हुँदा त्यस्तै हुन्छ भाइ।
हजुर, अब कहिलेकाहीँ घच्याकुचुक पनि भइरहन्छ है।
त्यस्तो भयो भने त मरियो हो फेरि।
तपाईँहरूले यसरी यो जस्तो जङ्गलमा सुँगुर पाले पछाडि नि पहिलोचोटि भएको होला नि त्यस्तो पोहोर,
आइज। हजुर हजुर, पहिलोचोटि
न त त्यस्तो भएको थिएन नि त।
भएको थिएन भाइ यो। अब त्यही त सुँगुर पाठा किन्ने व्यापारीको गाडी पनि आउनु नदिने नि त्यहाँ छेउछाउ परै राख्ने हो, पर राख्ने बोरामा बरु,
ए अहिले दिनुहुन्न? ए हजुर, बोरामा समाएर लाने।
बोरामा बरु बाइक साइकमा साइकलमा होइन
हजुर, त्यति बेला अब अलिकति सावधानी अप्नाइदिएको थियो भने, भनिदिएको थियो भने हुन्थ्यो होइन।
हुने थियो। अनि त्यस्तो
यसपालि चाहिँ के छ यो जस्तो स्वाइन फ्लू अथवा स्वाइन फिभरको भ्याक्सिनहरू पनि पाउँछ अरे नि, प्रयोग गर्नुभयो?
छैन गरेको, अहिले गरेको छौँ हामीले। त्यो खरोदको चाहिँ हान्यो, त्यसको हानेको छौँ हामी।
हजुर। अनि जुकाहरूको दिँदै हुनुहुन्छ औषधि?
जुकाहरूको त दिइरहेको छौँ।
ए
अब बिर लाग्यो, बिर लागेपछि दिँदैौँ होइन, दिँदैौँ, नभए त दिइराखेको हुन्छ।
अब दिनु भएन अहिले? हजुर। अब यो के छ चरन क्षेत्र पहिलेको जस्तो थियो नि, त्यस्तै घाँसपातहरू पहिलेको जस्तै आउनु थालिसक्यो दाजु छ अहिले?
हजुर, त्योभन्दा राम्रो छ अहिले। त्यहाँ अब 1-1.5 वर्ष सुँगुरले खाएन नि त, चलाएन होइन, अहिले राम्रो छ।
हजुर, राम्रो छ है। ए
पानी पनि हजुर आउँदैछ आउँदैछ दाजु, आउँदैछ,
ल, साललाई पनि पुरै पर्फेक्ट भइसक्नु भएछ।
आउँछ आउँछ, आउँछ आउँछ, चुक्क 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 चुक्क, आइज,
ए निस्किँदैछन् यताबाट भित्रभित्र
निस्किँदैछ निस्किँदैछ, त्यता पानी हुन्छ,
पर छन्, बानी भइसक्यो। अब
बानी भइसक्यो अब डराउनु पर्दैन।
तपाईँहरू चाहिँ छोडेर हिँड्दाखेरि बेलुकातिर पनि आइपुग्छन् अहिले चाहिँ?
आइपुग्छन्।
कति आउँछन् कति आउँदैन?
हिजो मेरो 8वटा आएन, हरिकुमार दाइको 2टा आएन, यतै जङ्गलमै बास बस्यो होइन।
हजुर।
अब अहिले चुप्प लागेर लुकेर हिँड्नुपर्छ यिनीहरूसँग, पछ्याइहाल्छन् अब मुलीहरूले, पुरा लुकेर हिँड्नुपर्छ, फुट्टा फट्टा एक एकजना गरेर, नभए घुवा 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 गरेर सबैलाई बोलाएर लस्कर लगाएर हिँड्छ।
ए यिनीहरूसँग? हजुर। हजुर। ल अब पहिलेको डरलाग्दो ठाउँ छिर्दैछौँ हामी।
त्यस्तो भइरहेछ।
यो अहिले चाहिँ अलिकति अब कम छ।
त्यस्तो अहिले पानी अलिक छिटो आयो कि, नभए जेठ पहिलो हप्तासम्म त खुल्लै हुन्थ्यो नि, अहिले छैन,
हजुर। यसपालि त साह्रै छिटो भरिने रहेछ नि।
धेरै छिटो नि
हजुर,
त्यस्तो।
यो यसपालि तपाईँहरूलाई अब पछि खोज्न चाहिँ गाह्रो हुने भयो ब्याएपछि।
बिहापछि मलाई लाग्छ यो पहिलो बेतेहरू त्यति साह्रो डराएर एक्लै बस्दैन होला जस्तो लाग्छ क्या, आफै पनि ल्याउँछ कि जस्तो लाग्दैछ।
हजुर, तर जस्तो 2-3 बेत पछाडि चाहिँ आउँदै आउँदैन।
आउँदै आउँदैनन् अहिले त त्यस्तो लाग्छ।
अनि चाहिँ झोला बोक्नुपर्ने हो कि डोका बोक्नुपर्ने हो पहिलेकै पारा।
पहिलेकै पारा हुन्छ भाइ। अब
यो अहिले पछिल्लो चरणमा तपाईँहरूले यसरी पाल्दै हुनुहुन्छ नि, के छ साथीभाइहरूको प्रतिक्रिया, के आउँदैछ, के भन्छन्?
हजुर,
हजुर।
साथीभाइले अब हाम्रो गाउँलेहरूले
गाउँले अनि यसो चिनजान।
चिनजानाहरूले खै ठिकै छ, फेरि पाल्नु भएछ राम्रो भन्छन् होइन।
हजुर।
कतिले भन्छन् नपाल्नु पर्थ्यो 1-2 वर्ष। हजुर सागरे भोलि पर्सि मात्र आउँछ, 1-2 वर्ष नपाल्नु पर्थ्यो भन्छन्, त्यस्तै हो भाइ।
हजुर, अब भन्नेले आफ्नो तरिका आफ्नो तर्क राख्ने हुन्, कर्म आफूले गर्नु परेको छ होइन।
परेछ, के गर्नु।
यो तपाईँले यसरी पाल्दै हुनुहुन्छ नि अहिले, जस्तो अब यतिका बनाउनु भयो, भर्खर बिर लाग्यो, अब लगभग 2 महिना 3 महिना त अझै पाल्नु पर्यो होइन?
हजुर, हजुर।
आम्दानी हुनलाई त 4 महिनै पाल्नु पर्यो नि।
अब बिर लागेको ठ्याक्कै 114 दिनसम्म चाहिँ 114 दिनको दिनमा भ्याउँछ।
हजुर हजुर
त्यहाँदेखि फेरि 45देखि 60 दिनसम्म बेच्ने समय, कुनै 45मा पनि हुन्छ, कुनै 60 दिन लाग्छ होइन।
हजुर
गर्दाखेरि 5 महिना 5.5 6 महिना राखिदिउँ अब बिर लागेको पाल्नै पर्छ।
अझै त्यति चाहिँ पाल्नै पर्यो। अनि दाजु मैले एउटा कुरा सोध्न खोजेको नि, जस्तो अब यसरी तपाईँले चाहिँ बाहिर पाल्नु भएको छ होइन, बाहिर राखेर अब यसरी चराएर मासिक खर्च चाहिँ तपाईँहरूको अहिले कति जति आउँदैछ?
हजुर हजुर। मासिक खर्च त आउँछ भाइ, हामी त्यस्तो मुष्टमै हुन्छ होइन।
हजुर
अब पैसा हुँदाखेरि अन्न ल्याउने हो होइन, ल्याइराख्छौँ।
हजुर
अब लगभग यो मैले 12वटा माउलाई बेन्जेलको लागि लगभग 2.5-3 लाख रुपियाँ चाहिन्छ।
हजुर त्यति चाहिन्छ है। यिनीहरूलाई मकैहरू किनिसक्नुभयो?
किन्दै यसो 15 मुन 20 मुन ल्याउँछौँ तल झापाबाट।
ए त्यसरी गर्नुहुँदैछ?
त्यसरी ल्याउँदैछौँ।
ए कता कता आउँदैछन्?
अब आउँछन् आउँछन्।
ए यता कराउँदैछन् जङ्गलतिर। यो जङ्गल पहिले।
अनि त्यस्तै छ भाइ। अनि हरियो परियो मिसाउँछौँ, पकाउँदै दिँदै।
हजुर
सानोलाई चाहिँ पकाउनु भएको छैन अहिले।
ए हजुर
हरिकुमार दाइ म जने भाइ त पकाइरहेको छौँ, तारा सर हामी चाहिँ पकाइरहेछौँ।
ए पकाएरै दिनुहुँदैछ? ए ए ए हजुर
अब हाम्रो सानोलाई चाहिँ नयाँ हुन् होइन, बिचरा खोर पनि अब आफ्नो छैन होइन।
हजुर हजुर
अब हरिकुमार दाइले एउटा खोर दिनुभएको छ 1 वर्षको लागि।
हजुर
1 वर्ष सुन्नुमा त दाइले आफ्नो खोर बनाइहाल्नुहुन्छ, खोर
एक वर्ष पछाडि आफूले व्यवस्थापन गर्नु पर्यो।
पर्यो। अनि त्यसमा आफै किचन बनाउँछन्, आफै यता पकाउँछन् है।
हजुर
आखिर यता वारी दाउरा खाँचो हुँदैन, सुँगुर खेद्दै आयो, अलिकति दाउरा लग्यो खोले पाकिहाल्छ, त्यस्तो छ।
अनि खोले सोले यतै पकाउने, यतै दिने।
यतै दिने
अब यहाँ तपाईँहरूको हात्ती आउँछ न त मान्छे बस्दा पनि
होइन। हात्ती पनि भाइ अहिले यो पालि आएको छैन हौ।
कम छ है।
त्यो जुन ठुलो एउटा हात्ती थिएन, त्यो दारा बिनाको।
हजुर अँ।